कुरालाई थोरै फोकस गर्छ। यसलाई म बुलेटको रूपमा यहाँहरूलाई राखेको छु। सबभन्दा पहिला त विद्यमान नेपाल प्रहरी भन्दा चाहिँ थोरै छोटो जाँदाखेरि गृह मन्त्रालय मातहत भन्ने एउटा चाहिँ सङ्गठन हो र तालुक कार्यालय मन्त्रालय कुन हो त? नेपाल प्रहरीको गृह मन्त्रालय हो। पहिला चाहिँ मस्कुर भन्ने थियो, मस्कुर अहिले परिपत्रको माध्यमबाट तालुक भएको छ मन्त्रालय। आफूभन्दा माथिल्लो अफिसलाई प्रहरीले, सेनाले, सशस्त्रले, अलि सेवा सम्बन्धी के अरे सुरक्षा निकायहरूले आफूभन्दा माथिल्लोलाई चाहिँ मजकुर भन्ने गरिदिन्थ्यो भने अब अहिले चाहिँ तालुक भन्ने आएको छ। हाम्रो चाहिँ नेपाल प्रहरी को तालुक मन्त्रालय के हो त? गृह मन्त्रालय हो। यसको मातहतमा रहेर काम गर्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। अर्को शान्ति सुरक्षा अमन चयन राख्ने कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ यसले र त्यही काम पनि विद्यमान अवस्थामा गरिरहेको छ भनेर भन्नु पर्यो। र सक्षम सङ्गठन भन्नु पर्यो। वास्तवमा संसारमा अपराध नहुने र घटना नहुने देशहरू त छँदै छैन। अमेरिका जस्तो ठाउँमा पनि तपाईँले देख्नु भएको छ, अपराध भइ नै रहन्छन् होइन। राष्ट्रपतिकै लागि पनि त्यत्रो अहिले चाहिँ त्यत्रो गोलीको अवस्था छ, कैयौँ राष्ट्रपतिहरू पनि चाहिँ गोलीबाट चाहिँ प्रहारबाट मृत्यु भएको छ। असुरक्षा जहाँ पनि छ, तर त्यो भइराख्दा के हो त भने सक्षम सङ्गठन सक्षमै हुन्छ, घटना त एका दुई भइ नै राख्छ। हामीले यो कमजोर सङ्गठन भनेर पढ्न पनि मिलेन होइन। यसले चाहिँ अपराध अनुसन्धान पनि गरिरहेको छ, शान्ति सुरक्षा गरिरहेको छ। अहिले देशमा अहिले मिडियाको कुरा छोड्नुहोस्, शान्तपूर्वक मान्छेले जीवनयापन गर्नु पाएको छ। बिहान आफ्नो उठेदेखि बेलुका दैनिक गतिविधि नसुतन्जेलसम्मका कुराहरू र सुतिसकेपछि सुरक्षा प्रदान भएको छैन, कहीँ क्षेत्रीय दङ्गाहरू भएको छैन, जातीय दङ्गाहरू भएको छैन, विभिन्न देशमा त्यस्तो भएको छ। हाम्रो देशमा चाहिँ सक्षम सङ्गठन भएकै कारणले आन्तरिक समस्या त्यति अहिले देखिँदैन। अरू अरू विकासका कुराहरू होलान्, सुरक्षा सम्बन्धमा प्रयास गरिरहेको छ नेपाल प्रहरीले र सराहनीय छ, त्यो भन्नु पर्यो। र प्रादेशिक संरचना 7 र प्रदेश र 77 जिल्लामा रहने गरेर सङ्घीय प्रहरी ऐन निर्माणको क्रममा रहेको छ। अहिले हामी के को पर्खाइमा छौँ भने नयाँ प्रहरी ऐन 2012 विस्थापित हुँदैछ, नयाँ सङ्घीय प्रहरी ऐन आउँदैछ, त्यसैले समायोजनको बाटो खुल्छ। अहिले चाहिँ ऐनहरू आएका छन्, हामी समायोजनको प्रक्रियामा छौँ, तर नेपाल प्रहरी समायोजनमा पूर्ण हुन जान सकेको अवस्था छैन। केले रोकिया छ त भन्दा सङ्घीय प्रहरी ऐन आउन बाँकी छ। पुरानो प्रहरी ऐनले एकीकृत रूपमा चाहिँ राज्य सञ्चालन भएको प्रहरी ऐनले सङ्घीयतामा यसले काम गर्न सक्दैन भन्ने ठम्याइ भएर अहिले अस्थायी कालको रूपमा त युज भइरहेको छ, प्रयोगमा आएको छ, तर हामी पर्खाइमा नयाँ सङ्घीय प्रहरी ऐनको पर्खाइमा बसेको सङ्गठन हो विद्यमान अवस्थामा। र यसमा चाहिँ केन्द्रमा चाहिँ केन्द्रीय प्रहरी प्रधान कार्यालयमा रहेको छ र स्थानीय स्तरसम्म कति छ हाम्रो सङ्ख्या भन्दाखेरि 79,541 को सङ्ख्यामा हाम्रो दरबन्दीको सङ्ख्या अहिले चाहिँ तेह्रमा छ। यो 10-8 जना यता हुनसक्छ, तर हाम्रो करिब लेखिदिए भइहाल्छ। र प्रहरी युनिटको हकमा 2660वटा युनिट भनेको बृहत् सङ्गठन हो। ब्याङ्कका 100 200 शाखा हुँदा बित्तिकै ओहो सब अधिराज्यभरि कभर भन्ने हुन्छ भने नेपाल प्रहरीको देख्नुभयो 2660 युनिट केन्द्रदेखि फिल्डसम्ममा खटिएको अवस्था छ। यो अवस्था विद्यमान अवस्थामा यो रहेको छ। त्यसै गरिकन शान्ति सुरक्षा प्रदान गर्नेमा अग्रणी स्थानमा गौरवनीय संस्था पनि हो, विद्यमान अवस्थामा यही नै छ। खास गरिकन यसले चाहिँ अहिले चाहिँ 49 सालदेखि संयुक्त राष्ट्रसङ्घको आह्वानमा हाम्रो चाहिँ विश्वका करिब 25वटा देशमा चाहिँ 38वटा द्वन्द्वग्रस्त मुलुकमा चाहिँ 28वटा मिसनबाट चाहिँ सहयोग गरिसकेको छ। देश 25, 28वटा मिसन हो द्वन्द्वग्रस्त ठाउँमा चाहिँ खटिसकेको छ। प्रहरी ऐन 2012 ले यसलाई गाइडेड छ र नियमावलीले चाहिँ परिचालित भएको छ। प्रहरी ऐन कुनै पनि ऐन आउँछ र ऐनलाई व्याख्या नियमावली आउँछ भने नियमावली सिङ्गल आउन सक्दैन, जन्मदैन। नेपालको कानुन बन्ने प्रक्रिया अनुसार नेपालका प्रचलित कानुन बमोजिम नियमावली छुट्टै विषयको छुट्टै खुत्त आउँदैन, त्यसको लागि चाहिँ ऐन चाहिन्छ। ती ऐनलाई सबै कुरा लेख्न मिल्दैन, कार्यान्वयनको पाटो सैद्धान्तिक कुरा लेखेको हुन्छ ऐनले र त्यसलाई व्यवहारमा कसरी उतार्ने भन्ने कुरा नियमावलीले देखाउँछ र नियमावली 2071 हामीसँग चाहिँ छ र यो हिसाबले हामी अगाडि बढेका छौँ। र निश्चित रूपमा नै सङ्घीय प्रहरी ऐन आइसकेपछि यी दुइटै प्रहरी ऐन र नियमावलीहरू स्वत खारेज हुन्छन्, विस्थापित हुन्छन् र नयाँ ऐन र नयाँ नियमावली हाम्रो हातमा आउनेछ। त्यो पर्खाइमा रहेको छ सङ्गठन। भने नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेषण समन्वय ऐन पनि छ। कसरी जाने त? अब प्रदेशमा जाने संविधानले परिकल्पना गरिसक्यो। प्रहरी अरू सङ्गठनका सुरक्षा सङ्गठनका 4वटा निकाय मध्येमा 3वटा सङ्घीय अवस्थामै पुरानै केन्द्रीकृत अवस्थामै रहने तर नेपाल प्रहरी सङ्घ र प्रदेशमा समायोजन हुने भन्ने कुरा स्पष्ट लेखिएको हुनाले अब त्यसलाई कसरी हुन्छ त काम त्यसरी समायोजनपछि भन्ने सन्दर्भमा नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वयन आएको छ, त्यो लागू भइसकेको छ, त्यो अनुसार काम अहिले वर्कआउट भइरहेछ भने प्रहरी कर्मचारी समायोजन पनि सँगसँगै छ 2076 सो बमोजिम समायोजन हामी प्रक्रियामा छौँ। तर हलो कहाँनिर अड्किया छ भनेर भन्दाखेरि नयाँ प्रहरी ऐन, सङ्घीय प्रहरी ऐन आउन बाँकी छ। यी त भए यिनले मात्रै त्यहाँ जान सकिरहेको अवस्था छैन। नयाँ प्रहरी ऐन आयो भने त्यसले चाहिँ बाटो खोल्छ भनेर त्यसको चाहिँ विधेयक बनेर अब एक प्रतिनिधि सभामा पेस भइसकेको अवस्था पनि हो। यसलाई विभिन्न हेरेर अब चाहिँ नयाँ आउँछ, अब धेरै एकैचोटि आउने कुरा पनि हुँदैन। र प्रहरी सेवामा खास गरिकन यो चाहिँ विद्यमान अवस्थामा दुईवटा समूह छ, एउटा जनपद छ तपाईँलाई थाहा छ, एउटा प्राविधिक अर्थात् अप्राविधिक र प्राविधिक पनि भनिन्छ बाहिर भन्दा नेपाल प्रहरीमा जनपद र प्राविधिक भन्छ। जनपद भन्नाले हामी चाहिँ प्रहरी प्रधान कार्यालय अन्तर्गत रहेका होइन 2660 युनिटमै हुन्छ भने प्राविधिक भनेको यो जनपद प्रहरीलाई आवश्यक काम प्राविधिक सहयोग गर्नको लागि चाहिँ प्राविधिक प्रहरीको जन्म भएको हुन्छ। सबै काम चाहिँ प्राविधिक प्रहरी नभइकन जनपद प्रहरीले मात्र गर्न सक्दैन। केही टेक्निकल विषयवस्तु हुन्छन्, ती टेक्निकल विषयवस्तुलाई टेक्निकल ह्यान्ड चाहिन्छ, टेक्निकल नलेज चाहिन्छ। त्यस कारणले प्राविधिक समूह चाहिँ प्रहरीले हामीसँग छ। पहिला 6-7 किसिमका प्रहरी भनिन्थ्यो, दङ्गा प्रहरी भनिन्थ्यो, ट्राफिक प्रहरी भनिन्थ्यो, अनुसन्धान गर्ने कुराहरू हुन्थे भने अहिले चाहिँ नयाँ नियमहरूले दुईवटा मात्रै परिकल्पना गरेको छ, एउटा जनपद छ, एउटा प्राविधिक प्रहरी समूह रहेको छ। किनभने अलिकति दङ्गा सङ्गा सशस्त्र र आर्म्डको लागि चाहिँ 58 सालमा सशस्त्र प्रहरी बल जन्मिसक्यो भने त्यसको चाहिँ भ्यालु पनि घटिसकेको थियो र नयाँ नियमावलीले फेरि दुईवटा सजिलो बनाइदिएको छ। प्रहरी सेवामा राजपत्राङ्कित र अनङ्कित दुई श्रेणी रहेका छन्। प्रहरी निरीक्षक जति सबै माथि सबै राजपत्राङ्कित र प्रहरी निरीक्षकदेखि तल सबै चाहिँ के छ, राजपत्र अनङ्कित छ र त्यसमा श्रेणीविहीन भनेर फलोस् कार्यालय सही अथवा परिचर पनि भन्ने गर्छौँ हामी, त्यो छ। र यसमा चाहिँ महत्त्वपूर्ण कुरा तपाईँले जान्नुपर्ने के छ भने यस्ता दुईटा श्रेणीहरूलाई बिचमा पुलको काम, जोड्ने काम ठ्याक्क चाहिँ प्रहरी निरीक्षकले गर्छ। तलको रिपोर्ट सुन्ने जुनियर प्रहरी अधिकृतको र त्यहाँबाट चाहिँ माथिको आफूभन्दा माथिको चाहिँ सिनियर लेभलकोलाई जोड्ने सेतुको रूपमा नेपाल प्रहरीको प्रहरी निरीक्षक दर्जाले गर्छ। त्यस कारण त्यो महत्त्वपूर्ण दर्जा पनि हो र हालसम्मलाई प्रहरी निरीक्षक मात्रै खुलामा हुन्छ, त्योभन्दा माथि सबै पद बढुवाबाट हुन्छ, निजामतीभन्दा अलिक फरक छ। त्यस कारणले नेपाल प्रहरीको प्रहरी निरीक्षक पदलाई अलिक बढी जिम्मेवार रूपमा तल्लो र माथिल्लो निकायलाई चाहिँ जोड्ने, पदाधिकारीहरूलाई जोड्ने सेतुको रूपमा काम गर्दछ। त्यस कारणले जिम्मेवारी पनि अलिकति चाहिँ तल्लोको मार्का पनि बुझ्ने र माथिको चाहिँ भावना पनि बुझेर काम गर्नुपर्ने हुनाले अलि चाहिँ चुनौतीपूर्ण पनि छ र अलि चाहिँ कमान्डरसिप नेतृत्वकर्ताको रूपमा पनि हेर्नुपर्ने हुन्छ र त्यही अनुसारको सिलेक्सन पनि हुन्छ। त्यस कारणले त्यही अनुसारको क्वेसनहरू हुन्छ र हामी त्यही अनुसारको तयारी पनि गर्नुपर्ने हुन्छ। राजपत्र आन्तरिक सेवामा प्रहरी निरीक्षकदेखि मैले भनि नै सकेँ यसलाई, अब मैले यसरी नै राखिदिएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। राजपत्राङ्किततर्फ कति छन्, विशिष्ट श्रेणी छ, प्रहरी महानिरीक्षकदेखि अतिरिक्त महानिरीक्षक एउटै श्रेणी हो। मन्त्रालयतर्फ निजामततर्फ लाने हो भने सचिव सरहको हुनुहुन्छ उहाँहरू। यतातिर आइजिबी एआइजी भने पनि विशिष्ट श्रेणी सचिव सरहको निजामतीको सो सरहको हुनुहुन्छ भने प्रथम श्रेणी भन्दा बित्तिकै प्रहरी नायब महानिरीक्षक डिआइजी जर्न भए पनि केमा हुन्छ, प्रथम श्रेणीमा हुनुहुन्छ। दुईवटा दर्जा प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी पनि प्रथम श्रेणीमा हुनुहुन्छ भने द्वितीय श्रेणीमा प्रहरी उपरीक्षक र प्रहरी नायब निरीक्षक हुनुहुन्छ। र तपाईँ उपरीक्षक हुनुहुन्छ भने तपाईँ तृतीय श्रेणी प्रहरी निरीक्षक हो, एक ग्रुप। तपाईँ यहाँ राजपत्रमा तृतीय श्रेणीमा हामी जाँदैछौँ। यहाँबाट भर्याङ चढ्दै तपाईँ सङ्गठनको एकदम शीर्षस्थ पदमा नेतृत्व पदमा नेतृत्व, सबै नेतृत्व एक दर्जा माथि हुँदै जाँदा तर नेतृत्वको चाहिँ टप पोस्टमा पुग्नुहुन्छ। यो दर्जा अहिले इन्सपेक्टर मात्रै तृतीय श्रेणी मात्रै भएन, भोलि सङ्गठनलाई कसरी हाँक्ने, सङ्गठनको भावी दिशाहरूलाई कसरी चाहिँ समायोजन गर्ने, यसका समस्याहरू कसरी समाधान गरेर अब्बल रूपमा सङ्गठन अगाडि बढाउने भन्ने कुराको चाहिँ निर्क्योल भोलि बढ्ने आइजिपी नै त्यसको जगै के हो त प्रहरी निरीक्षक हो। त्यस कारणले यो चाहिँ अलिक महत्त्वपूर्ण छ सङ्गठनमा।
अब बिचमा केही नियमावलीहरू चेन्ज हुँदा, ऐनहरू चेन्ज हुँदा सर्टेन एसपी अथवा एसएससीमा फेरि निजामतीको जस्तै सहसचिवमा डाइरेक्ट कम्पिटिसन लैजाने कि आन्तरिक रूपमा चाहिँ कम्पिटिसन भन्ने कुरा भएको छ। साथीहरू, रेडमीले चाहिँ त्यो नगर्नु होला। जति पनि साथीहरू आउनुभएको छ उहाँहरू आफ्नो नामबाट आइदिनु होला। मैले फेरि यहाँहरूलाई अनुरोध गरेँ, जो हामीलाई फेसबुक पेजबाट डाइरेक्ट रूपमा हाम्रो प्रत्यक्ष रूपमा हेर्नु भएको छ उहाँहरूलाई पनि त्यहीँनिर हामीले चाहिँ जुम आइडी र पासकोड राखिदिएका छौँ। त्यो पासकोड प्रयोग गरेर यो प्लेटफर्ममा चाहिँ जोडिनुहोस् र तपाईँहरूको चाहिँ पढाइलाई हामीले अझ सहजीकरण गर्नलाई सहयोग पुग्नेछ भनेर मैले फेरि अर्को विनम्र हम्ली रिक्वेस्ट गर्न चाहेँ। केही च्याटहरू आएको देखेँ मैले, च्याटमा जान्छु थोरै। प्रकाशदेखि हो श्रेणीविहीन राजपत्र भयो, श्रेणीविहीन तल आएपछि यहाँ विशिष्ट श्रेणी हुन्छ, यहाँ श्रेणीविहीन हुन्छ है। यो चाहिँ श्रेणीविहीन पनि पर्ने भनेको के त अनङ्कितमै पर्छ। र प्रथम श्रेणीमा प्रहरी वरिष्ठ नायब निरीक्षक, प्रहरी नायब निरीक्षक हुनुहुन्छ। यो चाहिँ थप दर्जा भएको वरिष्ठ 3 दर्जा 2078 सालमा हाम्रो चाहिँ तल प्रमोसनमा जाम भयो, तल्लो लेभललाई काम गर्नु गाह्रो भयो, एउटै पदमा 8-10 वर्ष बस्न चाहिँ मोनोटोनस भयो, उत्प्रेरणा जागेन भनेर चाहिँ 3वटा गरे मध्येमा यो एउटा हो। र द्वितीय श्रेणीमा प्रहरी सहायक निरीक्षक हुनुहुन्छ, जो चाहिँ तपाईँहरू यहाँ पढ्न पनि आइराख्नु भएको छ। तपाईँहरूको चाहिँ पोजिसन के हो भन्दा राजपत्र अनङ्कित द्वितीय श्रेणीमा हो। तृतीय श्रेणीमा वरिष्ठ हवलदार, प्रहरी सहायक हवलदार र प्रहरी हवलदार सबै एकैमा पर्नुहुन्छ र यो चाहिँ तृतीय श्रेणी हो भने चतुर्थमा प्रहरी जवान हुनुहुन्छ र श्रेणीविहीनमा प्रहरी कार्यालय सहयोगी परिचर भन्नुहुन्छ, त्यहाँ हजाम पनि हुन्छ, थुप्रै भान्से सबै कुरा यसमा पर्नुहुन्छ। उहाँको पनि ठुलो रोल हुन्छ। युनिफर्म मात्रै हुन्छ, उहाँको दर्जा हुँदैन, दर्जा लगाइँदैन, खालि डाङ्ग्री भनेर निला कपडाहरू दिइन्छ उहाँलाई। अरूलाई सबैलाई एकै नासको प्रहरी महानिरीक्षकबाट प्रहरी जवानसँग एउटै चाहिँ युनिफर्म हो, तर त्यसमा केही कुराहरू चाहिँ चेन्ज भएको हुन्छ थोरै थोरै, तर कलर, कपडा, पाउने स्केलका सामानहरू एउटै नै रहन्छन्। रासन पनि चाहे महानिरीक्षकले 1 किलो खाने भन्ने हुन्न, एउटा सर्टेन कुरा जति जवानले पाउँछ उति महानिरीक्षकले पाउँछ, तलब मात्रै आफ्नो योग्यता अनुसार फरक पर्ने हो, खानपान एउटै दिएको छ। यसरी चाहिँ तपाईँको नेपाल प्रहरीको राजपत्र अनङ्किततर्फ को को हुनुहुन्छ, राजपत्राङ्कित को को हुनुहुन्छ, यो दुइटैलाई आवश्यक छ। यो प्रहरी निरीक्षकमा पनि आवश्यक छ, प्रहरी सहायक निरीक्षकमा पनि आवश्यक छ। निरीक्षकलाई पनि सोध्छ कहिलेकाहीँ आवश्यक कुराहरूमा, र जिकेमा त यो त आउनु नै भयो। त्यस कारणले गर्दा एसपीको अस्ति भर्खरै एसपीको कुलीमा के के हुन्छ भनेर सोधिरहेको थियो र थाहा छ। ल, यसमा चाहिँ विभिन्न कार्यालय पर्नु यो फेरिरहेको छ, त्यही पनि मैले यहाँ राखिदिइरहेको छु, तपाईँले हेर्नुहोला। सानतिना कुराहरू चेन्ज भइ नै राख्छन्। प्रहरी प्रधान कार्यालयमा प्रहरी महानिरीक्षक चिफ हुनुहुन्छ, नेपाल प्रहरीको सङ्गठन प्रमुख प्रहरी महानिरीक्षक हुनुहुन्छ। लिच्छवीकालमा उहाँलाई चाहिँ दण्डनायक जस्तै हिसाबमा हामी लिन्थ्यौँ भनेर हामीले पढ्यौँ होइन। र यो यतापट्टि निजामतीमा जाँदा यो सचिव सरहको पद भनेर हामीले भन्यौँ होइन। र राष्ट्रिय प्रहरी प्रशिक्षणमा चाहिँ एकाडेमी, नेसनल पुलिस एकाडेमी जुन चाहिँ 2013 सालमा सदर प्रहरी तालिम केन्द्रको रूपमा चाहिँ स्थापित भएर 49 सालमा गएर कार्यकारी निर्देशकको रूपमा के अरे राष्ट्रिय प्रहरी प्रशिक्षणको रूपमा चाहिँ आयो र त्यसमा कार्यकारी निर्देशक हुनुहुन्छ अतिरिक्त महानिरीक्षक एआइजी बस्नुहुन्छ यसमा। त्यसपछि नेपाल प्रहरी अस्पताल पनि मेडिकल डाइरेक्टर भनिन्छ, अतिरिक्त महानिरीक्षकै हुनुहुन्छ। र उपत्यका प्रहरी कार्यालयमा पनि अतिरिक्त महानिरीक्षक। अरू सबैमा प्रदेश स्तरको कार्यालय हो भन्दा पनि हुन्छ यसलाई पहिला त हिसाबमा त। र अहिले चाहिँ भ्यालीको सुरक्षालाई मजबुत बनाउनलाई काठमाडौँ उपत्यका प्रहरी कार्यालय राखिएको छ। यो प्रदेशलाई नलिएर डाइरेक्टै केन्द्रमा चाहिँ लिएर आएर चाहिँ राखिएको अवस्था छ। अहिले केन्द्रबाट चाहिँ सुशासित छ, किनभने अरू जिल्ला 74 जिल्ला चाहिँ के हो त प्रदेशले हेर्छ भने 3वटा जिल्लालाई फेरि केन्द्रले हेर्ने गरेर यो चाहिँ यो सुपरिवेक्षण प्रहरी को चाहिँ कार्य सञ्चालन प्रदेश प्रहरी चाहिँ सङ्घीय प्रहरीको कार्य सञ्चालन सुपरिवेक्षण ऐन संशोधन दोस्रो संशोधनले यो व्यवस्था गरेको छ भने प्रदेश प्रहरी कार्यालयमा प्रहरी नायब महानिरीक्षक हुनुहुन्छ अहिलेसम्मको। तर के छ भने प्रदेशले पनि आफ्नो चाहिँ प्रदेश प्रहरी ऐनहरू ल्याइसकेका छ, कारण हुन चाहिँ यही सङ्घीय प्रहरी ऐनले रोकिरहेछ, उहाँहरूले ल्याइसक्नु भएको छ। त्यसैमा कतिले चाहिँ प्रहरी नायब महानिरीक्षक डिआइजी नै चिफ हुने भनेर भन्नुभएको छ, कतिले एआइजी राख्नुपर्छ आफ्नो त्यो नियममा बनाउनु भएको छ ऐनमा, कसैले क्षेत्रमै पनि प्रदेशमा पनि आइजिपी राख्नु त इन्डियाको जस्तो भनेर त्यो किसिमको राख्नु भएको छ। फरक फरक कुराहरू छन्, यसलाई समायोजन निश्चित रूपमा हुन्छ होला। त्यही फरक फरक विचार भएको हुनाले समायोजन पनि ढिला भएको छ होइन, कसैले के राख्ने कसैले के राख्ने। तर केन्द्रको हिसाबमा चाहिँ डिआइजी हिसाबै राख्नु, त्यसलाई कमान्ड कन्ट्रोल गर्नु सजिलो हुन्छ र त्यसलाई सुपरिवेक्षण गर्न केही कुरा गर्नलाई सजिलो हुन्छ भनेर केन्द्रमा एआइजी राख्यो प्रदेश समन्वय विभागमा। त्यो अन्तर्गतका विभिन्न बाटो चाहिँ अलिकति सहजीकरण गर्नलाई खोजिरहेको छ। अन्तर्राष्ट्रिय विमानस्थलमा जाने भने फेरि नायब महानिरीक्षक हुनुहुन्छ। लागुऔषध ब्युरोमा पहिला डिआइजी नै राखेका थियो, पछि फेरि चाहिँ घटाउने बढाउने भइ नै रहन्छ। अहिले चाहिँ वरिष्ठ उपरीक्षक हुनुहुन्छ। केन्द्रीय अनुसन्धान ब्युरोमा फेरि कार्यकारी निर्देशक हुन्छ, अतिरिक्त महानिरीक्षक हुनुहुन्छ। यो चाहिँ डिआइजी हुँदै फेरि चाहिँ एआइजी बनाएको हो। त्यसरी चाहिँ अगाडि बढिरहेको छ भने अहिले त केन्द्रीय अनुसन्धान ब्युरोलाई पनि मातहतमा रहने गरेर मानव अधिकार मानव बेचबिखन ब्युरो र साइबर ब्युरो र लागु औषध तिनवटै ब्युरो केन्द्रीय अनुसन्धान ब्युरोको मातहतमा राख्ने गरेर चाहिँ व्यवस्थापन गरेको छ। अलिक चाहिँ अझै चाहिँ काममा सहजीकरण गर्नको लागि साथीहरू यसलाई नकेर्नुहोस् त साथीहरू, यसलाई हटाइहाल्नुहोस् न। यो चाहिँ केराएको त्यति राम्रो हुँदैन, तपाईँहरूले चाहिँ नचलाउनु होला क्रसर है, चलाउँदाखेरि चाहिँ बिग्रिन्छ। पाइन्छ। अब हाम्रो ह्यान्डआउटहरू सबै तपाईँहरूले पाउनुहुन्छ। हामीले अलिक पृथक किसिमले मैले एक मिनट सबैको लिएँ, सम्झाएको हुनाले बिचमा इन्ट्रेक्सन पनि गरेर लैजानु होला सर भनेर यहाँहरूले हामीलाई भनिराख्नु भएको छ। त्यस कारण रेडमीले अलिकति यो रातो नचलाउनु न, यो रातो हटाइहाल्नु त, यो चाहिँ राम्रो भएन कि। पठाइदिनु भन्नुहुन्छ। हामीले चाहिँ तपाईँहरूलाई चाहिँ एकदमै स्तरीय अब पढाइ सेवाबाट हाम्रो कैलाश ढकाल सर, त्यसपछि आसमान उपाध्याय सरले जिके र आइक्यूको गर्नुहुन्छ, त्यो हाई लेभलको बनाउनु भएको छ, तयार गर्नुभएको छ। हामीले पनि अब यो चाहिँ भर्नाको सिस्टममा आइसक्नु भएको छ र थुप्रै अब आउनुहुन्छ एक हप्तापछि। अब नयाँ हप्तामा पछि चाहिँ तपाईँको यो डेमो क्लास सकिन्छ, त्यसपछिबाट तपाईँहरू सबै एउटा फीको हिसाबमा तपाईँ आइसक्दाखेरि अनि हाम्रो नियमअनुसार तपाईँले फी पेमेन्ट गरेका साथीहरूले तुरन्त पिडिएफहरू उपलब्ध गराइहाल्छौँ हामीले है, त्यसमा चिन्ता नगर्नुहोस्, आउँछ। तर मैले गुडविल पब्लिकेसनमा लेखिसकेको छु बुक भनेर त्यस अनुसारको आउँदैन, हाम्रो फरक हुन्छ। अनि त्यो किताबमा भन्दा तपाईँलाई अलिकति विस्तृत हुन्छ, अलिक सटिक हुन्छ हामीले पढाउने कुरा। यो पावर पोइन्ट पनि तपाईँहरूलाई हामीले दिन्छौँ, उपलब्ध गराउँछौँ भने वर्ड फर्ममा तपाईँलाई हामीले पिडिएफको रूपमा पनि उपलब्ध गराउँछौँ है, चिन्ता नगर्नुहोस्। अब धेरै डेमो क्लास हुँदैन, हामी सल्लाह गर्छौँ। दुईवटा इन्स्टिट्युट मिलेर हामीले तपाईँलाई अलि अनलाइन प्लेटफर्ममा अलिक घनीभूत दिउँ भनेर हामी लागेको हुनाले हामीले सल्लाह गर्छौँ कतिसम्म दिने भन्ने कुरा। अब अहिले कस्तो छ भने इनिसियल फेज छ, हामी 0 आवरमा छौँ, भर्खरै मात्र एक स्टेप लोकसेवाले वार्षिक क्यालेन्डर प्रकाशित गरेको छ, त्यसमा दुई पटकसम्म प्रहरी निरीक्षकको चाहिँ इक्जाम के अरे चाहिँ विज्ञापन खुल्ने कुरा गरिरहेछ र कम्तीमा एक पटक त आनन्दले खुल्छ। अझ दुईचोटिलाई किन बल गरेको भन्दा चाहिँ ठुलो लटमा इन्सपेक्टर लिँदा 120-30 को लिँदा भोलि डिएसपीमा जाँदाखेरि कम्पिटिसन, त्यसपछिबाट एउटै ब्याजको आइजिपीदेखि एसपीसम्म हुने भयो, इन्सपेक्टरमा डाइरेक्ट आउनु, त्यसलाई चाहिँ बरु सानसानो ब्याजबाट लैजाने भनेर बरु सानसानो खुलाउने, दुईपटक खुलाउने भन्ने कुरा भइरहेछ है। सही नगर्नुहोस् त साथीहरू, यो सही गरिदिनु भएछ, अलिकति चाहिँ भएन। यहाँ सबैलाई हामी चाहिँ यो सही गर्ने साथी हामी चिनिहाल्छौँ होइन, नगरिदिनु होला।
सर एकैछिन ल, मलाई सुन्दै हुनुहुन्छ सर?
हजुर।
सर यो के अरे अरूलाई केर्न नमिल्ने बनाउन मिल्छ तपाईँकोमा कतै सेटिङ्समा स्टप एनोटेसन फर अदर्स भन्ने केही होला अप्सनमा?
मेरो त्यति अप्सन ल्यापटपबाट नभएको हुनाले मैले त्यहाँ हाम्रो चाहिँ आइटीको सरलाई भनिरहेको छु।
सेटिङ्सतिर। ए यस्तो छ फेरि जसले स्क्रिन सेयर गरिरहेको छ उहाँले मात्रै मिल्छ कि फेरि त्यो चाहिँ गर्न, त्यो भएको भएर तपाईँले तपाईँको कतै सेटिङ्समा खोज्नु ल, स्टप एनोटेसन फर अदर्स भन्ने केही सेटिङ हुन्छ होला, त्यो गरिदिनु होला, त्यसपछि अरूले लेख्न मिल्दैन, केयरमेन्ट गर्न मिल्दैन।
यो मेरो अप्सनमा यहाँ चाहिँ ल्यापटपमा नआएको। ए हाम्रो पढाइ सेवाबाट हो सर। हजुर,
हजुर हजुर।
मलाई अब यसलाई
अनि यसमा भन्दा पनि त्यही जुमकै सेटिङमा है सर, यो उसमा होइन, जुम अहिले जुन तपाईँ जुम सेयर गरिरहनु भएको छ त्यहाँनिर त्यसमा कतै सेटिङ्सतिर केही हुन्छ होला, मोर अप्सनतिर सेटिङ्सतिर।
होइन त्यो चाहिँ हेरौँला। अब अहिले यहाँ पढाउँदैन, यस्तो हुन्छ यो। अब
अनि नभए भने ठिकै छ, नभए अहिले गर्दै गर्नु, भोलि एकचोटि हेरौँ ल त्यसलाई। हुन्छ सर, ल।
ल, हामी यहाँ 8 नम्बरसम्म पुगेका थियौँ इन्चार्जहरू। धेरै जिकेमा नि यो कुराहरू सोधिन्छ र यो तपाईँले जान्नु पनि पर्ने हुनाले यो चाहिँ देखाइएको छ, यसलाई हेर्नु होला। अब काठमाडौँ उपत्यका प्रहरी कार्यालयमा उपत्यका अपराध अनुसन्धान कार्यालय भनिन्छ यसलाई, वरिष्ठ उपरीक्षक हुनुहुन्छ, फर्स्ट क्लास अफिसर। उहाँहरू चाहिँ यो अफिस भनेको के भनेपछि यो सिभिलमा काम गर्ने, आफ्नो आइडेन्टिटीहरू अलि लुकाएर ओभर्ट र कोभर्ट हुन्छ होइन, कोभर्टमा काम गर्नुहुन्छ उहाँहरूले भने जिल्ला परिसरहरूले चाहिँ ओभर्टमा काम गर्छ, खुल्ला रूपमा युनिफर्म लगाएर भने उहाँहरूले चाहिँ खबर सङ्कलन गर्ने, अलिक विश्लेषण गर्ने, जटिल किसिमको अपराध अनुसन्धान गर्नुपर्ने हुनाले उहाँहरू जस्तो ठाउँमा पनि पुग्नुपर्ने हुनाले उहाँहरूलाई युनिफर्म नलगाइकन सिभिलमा काम गर्ने किसिमको चाहिँ यो अफिस हो। यसमा मेरो पनि लामो समयसम्म योगदान रहेको थियो। प्रहरी परिसर भन्दा बित्तिकै अरू सबैमा जिल्ला प्रहरी कार्यालयहरू छन्। परिसर भनेको काठमाडौँ उपत्यकामा मात्रै छ। त्यही भएर परीक्षा जाँचमा कहिलेकाहीँ 80 सम्मको जवानकोमा फ्रिक्वेन्टली नेपाल प्रहरीका जिल्ला प्रहरी कार्यालयहरू कति छन् भनेर चाहिँ सोधिरहेको हुन्छ। यसमा धेरैले बिगार्नुहुन्छ, 77 भन्नुहुन्छ, 77 छैन, 74 छ। यो 3वटा परिसर हो। काठमाडौँ भ्यालीको लागि अलिकति फरक ढङ्गले हेरेको छ, नाममा पनि काममा पनि। क्यापिटल सिटी भएको हुनाले अलिकति चाहिँ फरक छ। त्यस कारणले गर्दा अरूमा जिल्ला प्रहरी कार्यालय, काठमाडौँमा जिल्ला प्रहरी परिसर, अरूमा इलाका प्रहरी कार्यालय छ भने यहाँ पनि इलाका त छ अलिक गाउँतिर, यहाँ चाहिँ प्रहरी वृत्त, प्रहरी चौकी छ भने प्रभाग, यो किसिमका नामहरूले चाहिँ बढी चाहिँ आवश्यक हुन्छ। यसमा चाहिँ प्रहरी वरिष्ठ उपरीक्षक स्ल्यास प्रहरी उपरीक्षक मैले किन राख्ने भने हिजो पनि अस्ति पनि मैले सायद उठाइसकेको छु। काठमाडौँ र ललितपुरमा प्रहरी वरिष्ठ उपरीक्षक हुनुहुन्छ भने प्रहरी उपरीक्षक भक्तपुरको हकमा हुनुहुन्छ इन्चार्ज। त्यस कारणले गर्दा मैले यो दुईटा लेखेँ। काठमाडौँ उपत्यका शिक्षालयमा समादेशक हुनुहुन्छ प्रहरी उपरीक्षक, प्रदेश प्रहरी तालिम केन्द्रमा समादेशक हुनुहुन्छ, उहाँलाई समादेशक भनिन्छ र प्रहरी वरिष्ठ उपरीक्षक हुनुहुन्छ भने युक्ति कारवाही महाविद्यालय छ जर्गामा, त्यसमा पनि एसएस साहब हुनुहुन्छ। अब काठमाडौँका गणहरूमा स्पेसल तराईका गणहरूमा पनि ठ्याक्कै गणपति अर्थात् गणपति प्रहरी उपरीक्षक हुनुहुन्छ, एसपी दर्जाको हुन्छ भने जिल्ला प्रहरी कार्यालयमा अरू 74का कुराहरू मैले भ्यालीलाई छोडेर त्यो कुरा गरिरहँदाखेरि तराई र केही पहाडका जिल्लाहरूमा चाहिँ प्रहरी उपरीक्षक इन्चार्ज हुन्छ भने हिमाल र केही पहाडका उसमा चाहिँ प्रहरी नायब उपरीक्षक इन्चार्जको अवस्था छ। तराईका पहाडका जिल्लामा पनि तिनवटा मतदान के अरे तिनवटा चाहिँ त्यो निर्वाचन केन्द्र क्षेत्र भएकालाई चाहिँ बढी प्राथमिकता दिएको छ। गुल्मी, बागलुङ, पाल्पा जस्ता, तनहुँ जस्ता, स्याङ्जा जस्ता पनि एसपी राख्ने व्यवस्था छ भने जिल्ला प्रहरी कार्यालय पर्वतको कुरा गर्दा, म्याग्दीको कुरा गर्दा, मुस्ताङको कुरा गर्दा, मनाङको कुरा गर्दा, सोलुखुम्बुको कुरा गर्दा, सङ्खुवासभाको कुरा गर्दा, ओखलढुङ्गाको कुराहरू गर्दा, सल्यानको कुरा, रोल्पा, रुकुम, यसरी चाहिँ एसपी डिएसपी चाहिँ इन्चार्ज राखेको अवस्था छ भने प्रहरी विशेष सुरक्षा गणमा चाहिँ गणपति उपरीक्षक हुनुहुन्छ। सिंहदरबार पनि छ, नेपाल प्रहरी सिंहदरबार सुरक्षा गण छ, नायब उपरीक्षक हुनुहुन्छ। यसरी चाहिँ विभिन्न ठाउँको इन्चार्जहरू चाहिँ मैले चाहिँ दिएको छु। यो सर तपाईँले आफूले पनि हेर्नुहोला र अरूले चाहिँ नभएको पनि कण्ठ पार्नु होला। यो तपाईँले हेर्दा नि उही नै हो, मैले हेर्दा नि उही हो। प्रहरी वृत्त भने अघि मैले यहाँनिर चाहिँ नगर प्रहरी भने नगरहरूमा हुन्छ, प्रायः चाहिँ काठमाडौँमा नगर छ, प्रहरी नायब उपरीक्षक हुनुहुन्छ। महेन्द्र पुलिस क्लब भनिन्छ पुरानो, त्यहाँनिर बस्छ। प्रहरी वृत्त भनेको चाहिँ तपाईँले महाराजगञ्ज देख्नुहुन्छ, बानेश्वर देख्नुहुन्छ, कालीमाटी देख्नुहुन्छ, जनसेवामा देख्नुहुन्छ, विशाल बजार, सोह्रखुट्टेमा देख्नुहुन्छ, बौद्धमा देख्नुहुन्छ, गौशालामा देख्नुहुन्छ, यो चाहिँ वृत्तहरू हो, सर्कल भनेर भनिन्छ अर्को इङ्ग्लिसमा, होइन। भने विमानस्थल सुरक्षा गार्डमा चाहिँ प्रहरी नायब उपरीक्षक, उपरीक्षक निरीक्षक पनि हुन्छ, नायब निरीक्षक पनि हुन्छ। गार्डमा फेरि त्यो लुम्बिनीमा भने एसएसपी हुनुहुन्छ फेरि, होइन। पोखरामा अलिक छुट्टै किसिमको छ, छुट्टा छुट्टै छ यो विमानस्थल पनि। केन्द्रको त मैले देखाइ नै सकेँ, होइन। र ट्राफिक प्रहरी वृत्त भन्छ, प्रहरी निरीक्षक हुनुहुन्छ। ट्राफिकबाट फेरि छुट्टै वृत्त छ, दरबारमा भने दरबारमाकै छ, सोह्रखुट्टे भने सोह्रखुट्टेमै छ। जहाँ जहाँ प्रहरीका वृत्तहरू छन् त्यसको साइडमा एकै ठाउँमा मर्ज भएर पनि चाहिँ काम गरेको छ, अफिस मर्ज छ, काम चाहिँ छुट्टै भइ नै हाल्छ। सामुदायिक प्रहरीमा चाहिँ फेरि के छ, प्रहरी निरीक्षक छ। सशस्त्र प्रहरी गुल्ममा इन्चार्जको हुन्छ भन्दाखेरि प्रहरी निरीक्षक हुन्छ। सशस्त्र भन्दा बित्तिकै फेरि उता नजानुहोस्, आर्म पुलिस फोर्स भन्ने होइन, फेरि यहीँभित्रको सशस्त्र छ, यहाँ पनि जनपद छ, भित्र सशस्त्र छ। सबैलाई जनपद भनिन्छ, दुई भागमा बाँडियो माथि भने मैले। त्यहाँभित्र पनि फेरि गण गुल्महरू प्रायः चाहिँ के हुन्छन् भने सशस्त्र भनिन्छ अझ पनि, र अरू चाहिँ अफिसियल चौकी, इलाका, जिल्ला के हुन् त यी भन्दाखेरि यी जनपद रहने नर्मल हुन्, जनपद प्रहरी है। इलाका प्रहरी कार्यालय कहाँ हुन्छ भने प्रायः जिल्ला, तराईको जिल्ला र पहाडका जिल्ला, हिमालका जिल्लामा। इलाकामा पनि 100देखि प्रहरी नायब उपरीक्षकसम्म यस्तो भेरिएसन छ। क, ख, ग। क इलाका प्रहरी कार्यालय क भन्ने भयो भने त्यहाँ चाहिँ क को सङ्केत हुन्छ, त्यसमा प्रहरी नायब उपरीक्षक जस्तो इटहरी हेर्नुहुन्छ, बिर्तामोड हेर्नुहुन्छ, काँकडभिट्टा हेर्नुहुन्छ, होइन, त्यसै गरेर बर्दिवास हेर्नुहुन्छ, यस्ता कुराहरू चाहिँ क होइन। प्रहरी निरीक्षक भएको छ, तराईमा पनि छ, पहाडमा पनि छ, हिमालमा पनि छ प्रहरी निरीक्षक भएको चाहिँ इलाका प्रहरी कार्यालय, होइन। सोलुखुम्बुमा जानुभयो भने, ओखलढुङ्गामा जानुभयो भने यसरी चाहिँ छ भने प्रहरी नायब निरीक्षक पनि पहाडका इलाका प्रहरी कार्यालयमा सानो गमा, ग खालकोमा के छ, प्रहरी नायब निरीक्षक हुन्छ। इलाकामा त्योभन्दा माथि तल चाहिँ असैकीमा चौकीमा हुन्छ है। वडा प्रहरी कार्यालय भनिन्छ। यो प्रायः चाहिँ एकदम घनाबस्ती भएको, सहरीकरण भएकोमा वडा भन्ने गरिन्छ। फेरि नगरपालिका वडासँग मिल्दैन, यो आफ्नो छुट्टै हो प्रहरीको वडा भनेको है। इलाका छुट्टै हो, इलाकाकै लेभलको कार्यालय हो वडा। तर के हो त भने अलिक घनाबस्ती बुटोल, भैरवा, चितवन यस्तै यस्तैमा चाहिँ फेरि वडा प्रहरी बढी जहाँ चलिरहेको हुन्छ पुलिसिङ, एक्टिभ काम गर्नुपर्ने हुन्छ, प्रहरी कारवाही एक्सन रूपमा अगाडि उभिनुपर्ने हुन्छ, त्यसमा वडा अगाडि बढेको हुन्छ। प्रहरी प्रभाग भनेको यो 3 जिल्लालाई मात्रै हो है, योभन्दा बाहिरलाई प्रहरी प्रभाग रहँदैन। यसमा प्रहरी प्रभागमा चाहिँ इन्सपेक्टरको दरबन्दी राखेर यसरी चाहिँ सेवा विस्तृतीकरण गरेर अगाडि बढाएको अवस्था छ। भाइ बहिनीहरू के लेख्नुभयो च्याटमा? कहिले हट्यो गुल्मी? गुल्मी हट्यो त मलाई थाहा छैन, गुल्मी हट्दैन आइसकेको कुरा। गुल्मीमा अस्ति भर्खरै नवकिशोर प्रधान हुनुहुन्थ्यो, हटाएको छैन, हट्ने त चान्सै हुन्न, अब बढ्ने हो, हट्ने त कुरै छैन है। कहिलेकाहीँ देख्नुभयो होला कोही विदेश गएर 5, 7, 8 महिना पनि 10 महिना पनि एसपीको पोस्टिङ हुन्छ, तर डिएसपी नै चाहिँ त्यहाँ तपाईँ इन्चार्ज देख्नुहुन्छ है। होइन, घोक्ने सर र हेर्ने हो, यसको चाहिँ घोक्न त नगई उपाय नै छैन। त्यही भएर सेवा असाध्यै विविधीकरण छ सेवा विषय होइन, पुलिसका टर्मिनोलोजीहरू तपाईँ सुरु सुरुमा आउँदाखेरि निकै त्यही भएर गाह्रो हुन्छ। बाहिरको साथीहरू अलिक कम पास हुनुहुन्छ, मेहनत गर्नु पर्यो, सेवामा मेहनत गर्नु पर्यो हामी भन्छौँ। विभागीय साथीहरूले के हुन्छ भने जवानमा भएको असैमा लड्न सजिलो भयो, असैमा भएको साथीहरूले त्यही कोर्स उहाँ तालिममा पढ्नुहुन्छ, त्यही लगभग यहाँ सिमिल्यारिटी 100% जस्तो छ कोर्स असै र इन्सपेक्टरको। क्वेसन गाह्रो आउँछ, असैको आउँछ, त्यस कारणले गर्दा विभागीयलाई अलिकति सजिलो हुन्छ विषय भने बाहिरकालाई साथीहरूलाई यो चाहिँ असाध्यै फलामको चिउरा जस्तो हुन्छ। हामी अगाडिदेखि नै त्यही भएर पढौँ पढौँ भनेको। युनिभर्सिटीमा जाने हो भने 100 नम्बरको त एक वर्षको कोर्स हो नि त, 365 दिनको। हामीले त्यस कारणले गर्दा अहिलेदेखि नै अलिक तिखारो भने अलिक होला भन्ने हाम्रो चाहिँ सोचाइ हो।
ओके, ल यसरी चाहिँ छ। यसलाई चाहिँ सर हेर्नु होला। प्रहरी चौकीमा प्रहरी सहायक निरीक्षक है, अब यसरी आउँछ क्वेसनहरू। मैले पोस्टमा चाहिँ भनिसकेको छु। नेपाल प्रहरीको ऐतिहासिक पृष्ठभूमि विकासक्रम बारेमा उल्लेख गर्दै समाजमा नेपाल प्रहरीको भूमिकाबारे चर्चा गर्नुहोस् भन्ने यस्तो किसिमको हामीले यही पढ्छौँ। आउने बेला यसरी क्वेसन आउँछ, यसलाई चाहिँ तपाईँलाई हल गर्ने प्रयास गर्नुहोला। नेपाल प्रहरीको ऐतिहासिक पृष्ठभूमि कस्तो छ त्यो हेर्ने, त्यसपछि विकासक्रम तथा भनेको यो सँगै एउटै भनेको छु मैले, उल्लेख गर्दै समाजमा नेपाल प्रहरीको भूमिका, समाजमा why Nepal police के गर्छ त, यसको काम कर्तव्यहरूको कुरा हो, कस्तो भूमिका निर्वाह गर्छ, निजामतीले जस्तो गर्छ कि, सेनाले जस्तो गर्छ कि, सशस्त्रले जस्तो गर्छ कि, राष्ट्रिय अनुसन्धानले जस्तो गर्छ कि, कुनै एउटा क्लबले जस्तो, एनजिओले जस्तो गर्छ कि, के हो त भूमिका भनेर एकदम फ्ल्याट क्वेसनहरू सोधिएको छ। यसमा तपाईँलाई आएकै क्वेसन मध्येको पनि हो, यसलाई तपाईँले ध्यान दिनु होला। हुँदैन, नाम निस्किएपछि तालिममा कुनै पनि हालतमा एकपल्ट चान्स दिन्छ, तपाईँलाई पास गराउने गरेर तालिम गराउँछ, ढुक्क हो। किनभने तपाईँ किन त्यहाँ पहिला पहिला सोर्समा आउने बेला चाहिँ पास हुँदैन थियो तालिममा पनि, अहिले तपाईँको यो चाहिँ हार्ड परीक्षा चाहिँ आइसकेपछि त्यहाँ यतिको हार्ड हुँदैन, तपाईँलाई त्यहाँ व्यवहारिक जीवनमा सिकाउने कुरा सिकाएर तपाईँलाई चाहिँ फेल गराउने उद्देश्य हुँदै हुन्न, 100% पास हुन्छ उद्देश्य। कहिलेकाहीँ हामी तालिमको दौरानमा चोटपटक लाग्छ, कतिपय नजानेर होइन, त्यहाँ भद्रगोल गर्ने अलिकति चाहिँ घामड प्रवृत्ति भन्छ प्रहरीभित्र, अलि अनुशासित हुनु भने के लेख्नुपर्छ नलेखिदिने, त्यस्तो भयो भने एक वर्ष रोकेर अर्को वर्ष गर्छ, फिल्डमा पठाएर फेरि तालिम दोहोऱ्याएर गराएको हुन्छ, नत्र भने तालिममा फेल हुने हुँदै हुन्न, तपाईँलाई फेल नहुने गरेर पढाउँछ। ल, यो आजको यो चाहिँ फर्स्ट च्याप्टरको भयो। मैले अब अलिकति आज आचरणको बारेमा तपाईँहरूलाई अर्को पावर पोइन्टबाट तपाईँहरूलाई सहजीकरण गर्नेछु। के भयो? अर्कोमा जाउँ त साथीहरू। ल, आचरण र प्रहरीका काम कर्तव्य छ। प्रहरीका काम कर्तव्य र आचरण छ, तर अघि पछि पहिला आचरणै एउटा काम कर्तव्य पालन गर्नुभएको हुनाले त्यस कारण पहिला आचरण गरेपछि पहिला काम कर्तव्य कसरी पालन गर्नु सजिलो हुन्छ भन्ने सिकाउँछ। त्यस कारणले म यो च्याप्टर अगाडि पढाएर त्यसपछि प्रहरीका काम कर्तव्यहरू म तपाईँहरूलाई पढाउँछु। प्रहरी कर्मचारीको च्याटमा कोही आइसक्नु भएको छ? सर म ब्याचलर पढ्दा पढ्दै नाम आयो, तालिम गर्दा ब्याचलरको इक्जाम दिन यो असैको कुरा पाउँछ। पाउँछ। तालिम गर्नलाई तालिमबाट एक वर्ष जान पाइँदैन, तपाईँ कन्टिन्यू गरिदिन्छ इक्जाम ग्याप गर्नलाई कुनै स्रोत मार्फत सबै परीक्षा दिन पाउनुहुन्न, तपाईँको एकाडेमिक इयर नबिगार्ने गरेर व्यवस्थापन हुन्छ, ढुक्क हुनुहोस्। र तालिममा चाहिँ पढ्न चाहिँ पाइन्न, त्यो ढुक्क हो। तालिममा त्यहीँभित्रको पढ्ने हो, बाहिरको कोर्समा तपाईँले चाहिँ एक दुई पेपर दिन गएर तपाईँको एकाडेमिक इयर खेर नजाने गरेर त्यसरी हेरेर पठाउँछ। सबै पढ्ने हुन्छ, नत्र त त्यहाँ तालिमै हुँदैन। ल, आचरण, हामी आज अर्को टपिक्स आचरण भनेको के हो भनेर बुझौँ। आचरणको बारेमा प्रहरीको पढ्नुपर्ने छ। आचरण वास्तवमा यो आचरण के हो भनेपछि हिजो हामी चाहिँ समाजमा रहँदा, घर परिवारमा रहँदादेखि स्कुल कलेजमा सँगै रहँदा पनि यो आचरण हामी पालन गर्दै आएका छौँ। हामीले चाहिँ ठुलो मान्छेलाई अलिकति आफूभन्दा सिनियरलाई रेस्पेक्ट गर्छौँ, जुनियरलाई माया गरेका हुन्छौँ, आफू सरहलाई साथीभाइको हिसाबले चाहिँ हामी व्यवहारहरू गर्छौँ। मान्छेले गर्ने मानवीय व्यवहार नै के हो त? आचरण हो भनेर हामी भन्छौँ। Conduct is a mode or standard specially as based on moral principle. यो नैतिक नियममा आधारित हुन्छ कन्डक्ट भनेको आचरण। Conduct is the act, manner or process of carrying on management. म्यानेजमेन्टमा के रहेछ त? एउटा प्रोसेस रहेछ, काम गर्ने, व्यवहार गर्ने, हैन। अर्को अर्थमा भन्दा कुनै काम गर्न हुने र नहुने व्यवहारात्मक नियमहरूलाई आचरण भनिन्छ। यो काम गर्नुहुन्छ, यो काम गर्नुहुन्न भनेर चाहिँ समाजले नै भनेको हुन्छ, नैतिक रूपमा भनेको हुन्छ। तिनलाई के भन्छ हामी आचरण भन्ने भन्छौँ। आचरण भनेको नियम पनि हो, व्यवहार पनि हो, मानिसलाई अनुशासित र जिम्मेवार बनाउने कडी पनि हो आचरण। यो आचरण गर्नुहुन्न है, यो नगर, यो गर्दाखेरि यस्तो हुन्छ भनेर भन्यो भने के हो त? मान्छे समाजप्रति, सङ्गठनप्रति, त्यो व्यवहारप्रति ऊ जिम्मेवार बन्छ, उसले नराम्रो काम गर्दैन। त्यस कारण के हो त भने मानिसले एउटा जिम्मेवार र अनुशासित बनाउने कडी के रहेछ त? आचरण रहेछ। नैतिकताका आचरणहरू पालन नगर्दा कारवाही नभए पनि दुई किसिमका हुन्छ। एउटा नैतिकतामा आधारित हुन्छ, काहीँ लेखेको हुन्न, तर हामीले चाहिँ बस्दाखेरि चाहिँ as a human behaviour, human being भएर गर्नुपर्ने कुराहरू एकातिर हुन्छ भने अर्को चाहिँ कानुनै बनाएर आचरणमा तपाईँ यसरी मान्नु भएन भने कानुनले घोक्रे ठ्याक लाएर कारवाही गरेर भए पनि तपाईँलाई आचरणमा ल्याउँछ। ल्याउँछ। त्यस कारणले आचरण अनुशासन भनेको एकदमै नजिकका हुन् र कतिपय विद्वानहरूले के भने यसलाई छुट्याउनै हुन सकिँदैन। हेयरलाइन डिफरेन्स भन्छ, कहाँको कपालको रौँको लाइन एकदम ओभरल्याप भएर आउँछ, डिफरेन्सै छैन त्यहाँ, नाम मात्रै फरक हो भन्ने विद्वानहरू पनि हुनुहुन्छ। हामी थुप्रै विद्वानहरूको परिभाषा चाहिँ हामी पढ्नु पर्दैन, त्यही सत्य कुरा यो नेपाल पुलिसको यो साइन्स विषय हो, यो पुलिस साइन्स भन्छ। त्यस कारणले यसलाई चाहिँ कसैको पढ्नु परिराख्नु पर्दैन, हामीले आफूले बुझिएको कुरालाई व्याख्या गर्ने हो, ऐन नियमले बोलेको कुरालाई बोलिदिनु मात्रै हो। नैतिकताका आचरणहरू जानेर छन्, ती पालन नगर्दा के भन्ला भने नैतिकवान छैन भनेर भन्नु, कस्तो सोमत नभएको रहेछ भनेर भन्नु, होइन, कस्तो बदमास हो भन्ने भन्ने चलन पनि छ। तर कानुनी कारवाही हुन्न, समाजले दण्डित गर्छ, त्यसले चाहिँ इज्जत र प्रतिष्ठामा उसको हात पुग्छ, उसलाई त्यसको व्यक्तित्व त्यही अनुसार निर्माण भएको चाहिँ हामी देख्न पाउँछौँ भने कानुनी आचरण पालन नगरेमा सजायको भागीदार बन्नुपर्छ। अपराधमा चाहिँ र फेरि आचरणमा के फरक त उसो भए भनेर भन्नु होला। अपराधमा जेल नेल समेत हुन्छ, तर यसमा चाहिँ जागिरसम्म जान्छ, भविष्यमा अयोग्य ठहरिने हुनसक्छ आचरणका कानुनी आचरण पालन नगर्दाखेरि, तर जेल चाहिँ बस्नु पर्दैन। जेल कहाँ बस्नुपर्छ? प्रहरी ऐन 2012 ले व्याख्या गरेको छ, दफा 33 देखि सुरु हुन्छ। कडा अपराध, अन्य कडा अपराध र अपराधहरू, अन्य अपराधमा त्यहाँ चाहिँ विशेष अदालत गठन हुन्छ, त्यस मार्फत हामी जेलै जान्छौँ भने यहाँ चाहिँ विभागीय कुराहरू, नियमावलीका कुराहरू उसले नमानेमा, आचरण भङ्ग गरेमा, अनुशासन भङ्ग गरेमा यसलाई चाहिँ कारवाही हुन्छ। र अहिले चाहिँ तपाईँको अयोग्य ठहरिने गरेरै नेपाल प्रहरीमा चाहिँ यो आचरणका नियमहरू यति कडा छन् कि अयोग्य ठहरिने भविष्यमा सरकारी नोकरीको लागि सामान्यतया अयोग्य ठहरिने गरिकन बर्खास्त गर्ने सम्मको कानुनी आचरण चाहिँ हामीले चाहिँ पाएका छौँ। त्यो पछि आचरण आउनु भने हामी पढिहाल्छौँ। अहिले हामी इन्ट्रोडक्सनको कुरा, कुनै पनि कुरा इन्ट्रोडक्सन राम्रोसँग बुझिएन भने सिधै प्रहरीका आचरण दान उपहार लिन नआउने भनेर पढियो भने त्यसले त्यति अर्थ राख्दैन, होइन? आचरण के रहेछ, अनुशासन के रहेछ, होइन? कानुनी आचरण पनि नैतिक आचरण के रहेछ, होइन? कानुनी आचरण के रहेछ, यी दुईटामा भेद के हो, नैतिक आचरण पालन नगर्दाखेरिको चाहिँ कन्सिक्वेन्सी के रहन्छ र कानुनी आचरण चाहिँ उल्लङ्घन गर्दाका कन्सिक्वेन्सी के हुन्छन् भन्ने सन्दर्भमा हामी आचरणको प्याकेजमा पढ्यौँ भने अरू चाहिँ के के पालन गर्नुपर्छ भन्ने त चाहिँ तपसिलको कुरा हो, हामी पढिहाल्छौँ। कण्ठ पार्नुको तपाईँले भनेको चाहिँ फेरि विकल्प पनि छैन। ल, संसारमा के हो सर? ल, यहाँ 3वटा 4वटा क्वेसनहरू सोध्नु भएको छ, मैले यहाँ सिलसिलेबार मैले रेस्पोन्स गर्छु। अङ्ग्रेजीमा सेवा सम्बन्धी विषयमा तपाईँले अङ्ग्रेजीमा अर्थात् नेपालीमा अर्थात् मिसाएर मिक्स भनेर लेख्न सक्नुहुन्छ। सरहरू चाहिँ सबै विज्ञ सरहरू राखेको हुन्छ, अङ्ग्रेजी पनि मजाले तपाईँले जस्तो लेख्नुहुन्छ उस्तै उहाँले चाहिँ अङ्ग्रेजीमा चाहिँ भएको विद्वान सरले चाहिँ क्वेसन काट्नुहुन्छ, उत्तर पेपर काट्नुहुन्छ। त्यस कारणले गर्दा अङ्ग्रेजीमा अलिक के हुन्छ भनेपछि अलिकति बुझेको कि उसको स्ट्यान्डर्ड भन्ने एउटा चाहिँ ठम्मै हुनसक्छ। अर्को के हुन्छ भने अङ्ग्रेजीमा नेपालीका केही शब्दहरू होइन, सयौँ शब्दले व्याख्या नगर्ने कुरा अङ्ग्रेजीको एउटै शब्दले व्याख्या गर्छ, तपाईँले लेख्दाखेरि अलिकति छिटो हुनसक्छ, एउटा पोइन्ट भयो भने। अर्को कुरा फेरि गाह्रो के छ सँगसँगै भने अङ्ग्रेजीका एक्चुअल टर्मिनोलोजीहरू तपाईँले नपाउन सक्नुहुन्छ, तपाईँलाई गाह्रो हुन सक्छ। यहाँ कानुनले ट्वाक्क बोलेको कुरा तपाईँले कानुनमा त्यही लेख्नुभयो भने मात्रै नम्बर आउँछ, हो कि हो कि सेनोनिम्स मात्रै लेखेर पनि यहाँ दिँदैन। त्यस कारणले गर्दा अहिलेसम्मको हाम्रो चाहिँ अनुभवमा हामीले के भनेको छौँ भने नेपाली स्मार्ट राम्रो तपाईँको छ भने नेपाली लेख्नुले धेरै चाहिँ नम्बर पाउनु भएको छ, पास त हुनुहुन्छ, अङ्ग्रेजी लेख्नु भने केही फरक छैन। तर नेपालीमा चाहिँ यो चाहिँ हात पनि छिटो चल्ने हुन सक्ला, आफ्नो भाषा पनि होला कतिलाई। र वर्डहरू यस्ता वर्डहरू तपाईँ पढ्दै जान्छौँ र त्यसलाई चाहिँ तपाईँले चाहिँ पछि क्याच गर्नु गाह्रो हुन्छ। संसाधन भनेको मानव संसाधनसँग कुरा गरेको हो, ह्युमन रिसोर्सको कुरा हो। मानव संसाधन अन्तर्गत अहिले विज्ञापन खुलेको छ, तपाईँलाई चाहिँ यहाँ अब इन्टेक गर्ने प्रहरी सङ्गठनमा चाहिँ का कर्मचारीहरू के हुन् त, मानव संसाधनहरू हुन् है। अर्को एउटा क्वेसन के सोध्नु भएको थियो र त्यो चाहिँ दिँदै जाउँ ल। अब मानव संसाधन जनशक्तिलाई नियमन गर्न भनेको यही हो। अनुशासित बनाउनलाई निश्चित नियमहरू बनाइएका हुन्छन्, ती नियमहरू नै आचरण भन्नु भनिन्छ। खास नियममा हामी छिर्नुपर्ने हुन्छ होइन। हामी सङ्गठनको कुरा गर्दा आचरण मात्रै भनेर पब्लिक रूपमा बुझ्दाखेरि यति कानुनीतिर छिर्न हामी पर्दैन। र हामी विभागीय कुराहरू टपिक्स पढ्दाखेरि के छ त, नैतिक पनि हामी गर्नु पर्यो। जति कुरा सबै कुरा लेखेर कानुनमा पनि साध्य हुँदैन। हरेक कुरा यो गर्नुहुन्छ, ऊ गर्नुहुन्छ, ऊ गर्नुहुन्छ भनेर लेखेर साध्य पनि हुन्न। कति नैतिकता पनि छाडेको हुन्छ, नैतिकताले छाडेर चाहिँ ट्र्याकमा नआउन सक्छ। त्यस कारण कानुनी दण्ड लगाएर भए पनि ट्र्याकमा लिएर आउँछ सङ्गठन। किनभने अझ सुरक्षा सङ्गठनहरू त के हुन्छ भन्दाखेरि अरू बढी चाहिँ यसमा निरङ्कुश बन्नुपर्ने हुन्छ अनुशासन र यो आचरणको मामलामा। त्यस कारणले गर्दा किन पनि भन्दा चाहिँ जस्तो मान्नुहोस् करिब 80,000को सङ्गठनमा रहेको नेपाल प्रहरीको एउटा मात्रै जवानले ताप्लेजुङमा अथवा बैतडीमा सानो मिस्टेक गरेको सारा सङ्गठनले नै जवाफदेही बन्नुपर्ने हुन्छ। सबैको अनुहार कालो हुन्छ, प्रहरी यस्तो भन्ने हुन्छ, त्यहाँ सिपाही ताप्लेजुङको यस्तो भन्ने हुन्न। कुनै विद्यार्थी भयो भने झापाको कुनै पार्टिकुलर एउटा विद्यालयको राम भन्ने स्टुडेन्ट मात्रै बदमास भन्ने बुझिन्छ भने अब यो प्रहरीको कस्तो बुझिन्छ भन्दाखेरि एउटा प्रहरीले गल्ती गर्यो भने, राम भन्ने प्रहरीले गल्ती गर्यो भने त्यो नाम रामको त जान्छ जान्छ, यो सारा सङ्गठनको नि इज्जत जाने हुनाले, असर पर्ने हुनाले यसको छविमा, त्यस कारणले गर्दा कडा आचरणहरू बनाइएका हुन्छन् ताकि त्यो चाहिँ कसैले पनि उल्लङ्घन गर्ने साहस नगरोस्, धृष्टता नगरोस् भनेर त्यो किसिमको चाहिँ व्यवस्थापन गरिएको हुन्छ है। सो एउटा प्रश्नमा इङ्ग्लिस नेपाली दुवै लेख्न मिल्छ होला। परिभाषाहरू इङ्ग्लिसमा लेख्नुहोस्, त्यसरी ककटेल नपार्नुहोस्। लेख्नुभयो भने तपाईँ सबै इङ्ग्लिसमा लेखिदिनुहोस् होइन। त्यो लेखन कलाको लागि तपाईँले अहिले चिन्ता मेन नलेज पढाइमा गरौँ। लेखन कलाको लागि हामी 7 दिनको यही प्याकेजमा 7 दिनको हाम्रो चाहिँ कार्यक्रम हुन्छ। मैले त्यो चाहिँ र यादव उप्रेती सरले हामी डेलिभरी गर्छौँ त्यो कार्यक्रम। तपाईँलाई त्यहाँ कसरी लेख्ने, कुन एन्सर कसरी दिने, कति कन्टेन्टमा लेख्ने, कस्तो चाहिन्छ, अद्धो पान्त 7 दिनको चाहिँ हाम्रो चाहिँ तपाईँलाई हामी कोर्स गराउँछौँ यही बिचमा। त्यस कारणले यसमा चाहिँ धेरै टेन्सन नगर्नुहोस्, त्यो कति इङ्ग्लिसमा लेख्ने के नलेख्ने। तर मलाई के भन्छ भने नेपाली भन्दा चाहिँ अङ्ग्रेजी मेरो एकदम बेटर छ भनेपछि नो प्रब्लम। तर तपाईँ म टपमै आउँछु, सबै कुरा अलि ल्याउँछु भन्ने हो भने यसमा चाहिँ केही टर्मिनोलोजीहरू छन्। इङ्ग्लिसको महाविद्वान बस्दाखेरि पनि गाह्रो हुने कुरा हुन्छ। किन तपाईँ किनभने कानुनको विद्यार्थी होइन, तपाईँ पुलिस साइन्सको विद्यार्थी पनि होइन, तपाईँले नर्मल ल्याङ्ग्वेज युनिभर्सिटीमा अलिकति चाहिँ कलेजमा अङ्ग्रेजी घुसाइदिएपछि चाहिँ अलिकति लेखिदिएपछि त्यहाँ आहा भन्ने हुन्छ, त्यहाँ खासै टर्मिनोलोजीहरू प्रयोग हुँदैन। यहाँ चाहिँ पर्टिकुलर टर्मिनोलोजीहरू एउटा चाहिँ मात्रैले फरक पार्छ। हेर्नुहोस् न, आचरण र अनुशासन हेर्नु, कन्डक्ट एन्ड डिसिप्लिन हेर्नु कति फरक छ त। अब हामीले त लेख्ने बेला त एउटै लेखिदिन्छौँ होइन। त्यस कारणले गर्दा अलिकति फरक चाहिँ पर्छ। मलाई के लाग्छ भने मैले थुप्रै कापी जाँचेँ, म पनि 3वटा मिसनमा गइसकेको हुनाले इङ्ग्लिस हाम्रो कमजोर छैन। तपाईँले जति कम्पिटिसन गरेर हामी आएको हो, इङ्ग्लिसको राम्रै स्टुडेन्ट हो, मैले काटिराख्छु र मेरो अनुभव पनि मैले हेर्छु। दुईवटा साथीहरू बसाएर चाहिँ हेर्दाखेरि अङ्ग्रेजीको सुपर टप कपी र त्यो हेर्दाखेरि उहाँले चाहिँ पुऱ्याउन सक्नुहुन्न। जति नेपालीमा चाहिँ मजाले चाहिँ उहाँले चाहिँ वर्डहरू, कानुनी वर्डहरू, यस्ता कानुनी वर्डहरू छन्, सेक्युरिटीका छन् होइन, युद्ध वारसँग क्राइमसँग चाहिँ रिलेटेड वर्डहरू हुन्छन् हाम्रो सबै होइन। ती कुराहरूलाई ट्याक्कै समाउँछु म 100% भन्नु तर सक्दैन, त्यति मिठास इङ्ग्लिसले चाहिँ सक्दैन यसमा, यो ढुक्क हुनुहोस्, म मेरो अनुभव है। तर पास हुनु त मजाले हुन्छ, किन हुनु एभरेज नम्बरमा त मजाले आउँछ।
तर मैले चाहिँ यो 1-1.5 वर्ष गर्ने हो भने इङ्ग्लिसको पनि त्यही अनुसार बन्छ। तपाईँको छोटो समयमा तयारी लिएर आउनुहुन्छ, इङ्ग्लिस तपाईँको एउटा बेस हुन्छ, राम्रो हुन्छ। तर डिसिप्लिनका ठाउँमा कन्डक्ट, कन्डक्टका ठाउँमा डिसिप्लिन भयो भने अब हामीलाई समस्या पार्छ, किनभने क्वेसन चाहिँ अङ्ग्रेजीमा सोधेको हुँदैन। अब युनिभर्सिटीमा आइसकेको छ, नेपाल प्रहरीमा नै आउला त्यो कुरा एक दिन, इङ्ग्लिसमा आइदियो भने त राम्रो भयो। इङ्ग्लिस र नेपाल दुइटैमा आउँदाखेरि त्यहाँ हुन्छ, कहिलेकाहीँ टर्मिनोलोजीले असर पार्छ साथी। त्यस कारणले गर्दा तपाईँले यसमा चाहिँ हेर्नु होला, तपाईँलाई सजिलो लाग्छ इङ्ग्लिस भने इङ्ग्लिस मजाले जाँच्नुहुन्छ सरहरू, सबै पर्फेक्ट सरहरू हुनुहुन्छ। भोलिको इक्जामको स्पेसल्ली मैले यहाँ सरसँग नि, कैलाश सरसँग नि मैले समन्वय गर्छु। भोलि चाहिँ फिजिकल इक्जाम हाम्रो 6:30 बजेबाट चाणक्य एकाडेमीमा छ भनेदेखि तपाईँहरूलाई हामी सल्लाह गरेर त्यही 6:30 बजे गर्ने कि साँझको यस समयमा गर्ने, तपाईँहरूलाई पनि हामीले जुम मार्फत तपाईँलाई क्वेसनहरू हामी पठाउँछौँ, तपाईँहरूलाई आन्सरहरू आफू लेखेर राख्ने। र आइतबारको क्लासमा ढकाल सर नै हुनुहुन्छ, के अरे हाम्रो चाहिँ कैलाश ढकाल सर, कैलाश ढकाल सरले आफूले क्वेसन काट्नु भएको छ, पढाउनु भएको छ यतातिर। तपाईँ त्यही कुरा चाहिँ उहाँले फिडब्याकमा दिँदाखेरि बढी वैज्ञानिक हुन्छ। हामी त्यो ढङ्गले अगाडि बढ्छौँ। तपाईँ ढुक्क हुनुहोस् भोलिको इक्जामलाई है। ल, नारायण खड्काजीले राइज गर्नुभयो हात, भन्नुहोस्। मजाले नबुझेकाहरू बुझाउँदा एकदम हतार गरेर रफ्तारमा कुद्नुपर्ने अवस्था आइसकेको छैन। ल भन्नुहोस्, भ्यूमा के आयो? ल भन्नुहोस्, तपाईँको म भ्यू हेर्छु। तेजेन्द्रजीले भन्नु, अनि एडमिसन भएकोलाई ह्यान्ड आउट उयो छ हजुर। आउँछ आउँछ, एकैचोटि नै हामी दिन्छौँ। लगभग अब तपाईँहरूलाई चाहिँ पछि पार्दैनौँ, थुप्रै कुराहरू तपाईँले हेर्दै हुनुहुन्छ र हामीले चाहिँ दिन्छौँ यसमा चाहिँ छिटै निर्णय गरेर। ल, मानव संसाधन वा जनशक्ति भनेको छु मैले, त्यही भएर चाहिँ ह्युमन रिसोर्स हो यो होइन। जनशक्तिलाई नियमन गर्नुपर्ने हुन्छ, नैतिकताका नियमले मात्रै बाँधेर पुग्दैन। त्यस कारणले गर्दा एकदम कानुनी आचरणहरू बनाइएको छ, जुनको उल्लङ्घन गरेमा सेवाबाट बर्खास्त हुने मात्रै होइन कि भविष्यको लागि चाहिँ सामान्यतया अयोग्य ठहरिने गरेर बर्खास्त हुने अवस्था रहन्छ। अयोग्य ठहर्दाका परिणामहरू अर्को ठाउँमा जान नपाउने हुन्छ। जागिर खान भने हामीले कुनै पनि खाइपाइआएको सुविधाहरू हामी जति वर्ष सेवा गरे पनि त्यसमा तपाईँले केही पनि पाउनुहुन्न, सञ्चय कोष पनि बाहेक तपाईँको सुविधा सबै जिरो, चाहे बिदा होस्, चाहे बिरामी बिदा होस्, चाहे घर बिदा जम्मा भएको होस्, चाहे तपाईँले पाउने अरू कुराहरू हुन्, सबै चाहिँ ल्याप्स हुन्छ। त्यस कारणले गर्दा अयोग्य ठहरिने र नठहरिने पनि फरक पर्छ। बर्खास्त त सेवाबाट निकालेर पेन्सन पनि पाउने अवस्था हुन्छ, तर अयोग्य भन्दा बित्तिकै नो पेन्सन एट अल, त्यसका धेरै कन्सिक्वेन्सीहरू हुन्छन्। भोलि हामी अध्ययन गर्दै जाँदा भनौँला। किन 70% भनेर भन्नुभयो सुशील मगरजीले? 70% किन र 100% पढाउने हो नि। मैले अघिल्लो ब्याचलाई मैले चाहिँ 100वटा क्लास सेवाको मात्रै मैले दिएको छु, कानुन र सेवाको। 70% भनेर कसले भन्यो र? 70% हामीले भन्दैनौँ। 70% पढाएर पासै भइँदैन। 70 भन्दा चाहिँ बरु के हो भनेपछि लोकसेवाले दिँदाखेरि सेवामा 70% भन्दा माथि दिँदाखेरि कारण खुलाएर दिनुपर्ने हुन्छ जाँचकीले। त्यो कुरा सुन्नुभएको हो कि यहाँले? तर पढाउने कुरामा 70% पढाएर हुन्न, 100 चाहिन्छ। हामी 100 प्लस गर्छौँ, हाम्रो भ्यालु एड गर्छौँ। त्यसै कारण त हामी चाहिँ पढाइ सेवा र चाणक्य एकाडेमीले सहकार्य गरेका छौँ, किनभने विद्यार्थीले एउटै प्लेटफर्मबाट राम्रो पाउने, यो टुक्रेहरू कहीँ सामान्य ज्ञान पढ्न जाने, कहीँ चाहिँ आइक्यू पढ्न जाने, कहीँ सेवा पढ्न जाने गर्दाखेरि तपाईँहरूको टाइम बर्बाद हुन्छ भनेर काठमाडौँको विज्ञ टोली जम्मा भएर साँच्चै भन्दाखेरि सल्लाह गरेर यो ढङ्गले हामी एक द्वारीय प्रणालीबाट आफ्ना प्लेटफर्म आफ्ना चाहिँ कम्पनीबाट रजिस्टर गरेका आफ्ना संस्था छँदैछन्। हामीले चाहिँ संस्था मर्ज होइन, हाम्रो चाहिँ अनलाइन प्लेटफर्मलाई स्पेसली सेक्युरिटीको लागि हामीले एक ठाउँमा मर्ज गरेर तपाईँले हामी दिन सक्यौँ भने, हामीले तपाईँलाई चाहिँ धेरै चाहिँ उपलब्धि दिन सक्यौँ भने हामी त्यसमा चाहिँ हामी चाहिँ अभाग्यमानी ठान्छौँ भन्ने हिसाबले हाम्रो उपलब्धि ठान्छौँ भने हामी यसो गरेका हौँ है। ल, यसरी आचरणको कुरा छ भने कुनै काम कुरा ठिक वा बेठिक, असल वा खराब चालचलन बताउने सिद्धान्त वा व्यवहार हो आचरण भन्ने।
सदाचार भनेको त्यस्तो नैतिक सदाचार पनि भनिन्छ, नैतिक सिद्धान्तको समष्टि हो जसले व्यक्तिको व्यवहार, क्रियाकलाप वा चालचलनको सञ्चालन र निर्देशन गर्छ। व्यक्तिका क्रियाकलापहरू कस्तो भयो भने त हामीले बिहेभियर, हाम्रो आचरण ठिक छ भने अहिले हामी चाहिँ नराम्रो बोल्दैनौँ, पालो पालो बोल्छौँ, हरेकलाई हामी सम्मान गर्छौँ। यसमा पनि चाहिँ हामी अनलाइन प्लेटफर्ममा होइन साइबर ल आकर्षित हुन्छ। तपाईँले यहाँ कसैलाई गाली गर्नुभयो भने साइबर ल आकर्षित हुन्छ। ठाडो बोल्नुभयो भने, त्यहाँ केयर दिनुभयो भने होइन, तपाईँले चाहिँ खोलेर चाहिँ कसै साथीहरूले होइन अन्जान बस हुन्छ, कहिले जानाजान पनि कहीँ हामीले त्यो पनि भोगेका छौँ, कहीँ कहीँ ठाउँमा पढाउँदाखेरि होइन कपडा खोलेर मजाले चाहिँ सिरेकमा लटपटिएर अनि त्यसैबाट बोलिरहनुहुन्छ होइन। त्यसले गर्दा त्यहाँका भित्रका सेक्रेसीहरू आउट हुन्छन्। ती के त यहाँ सैती, त्यो त हाम्रो क्रियाकलाप हो नि, त्यो त हाम्रो आचरण हो नि त। पढ्ने भनेपछि हामी के भन्छौँ तपाईँलाई भनेपछि म जसरी एउटा टेबलमा बसेर मजाले अहिले किन ढाका टोपी लाउनु परेको छ मलाई भन्नुहोस् न होइन। तपाईँले यो के हो त भने राष्ट्रियताको प्रतीक हो नि यो नि। अनि तपाईँलाई मजाले एक ठाउँमा बसेर मैले जसरी पढाएको छु त्यस्तै तपाईँ पनि टेबलमा बस्नुहोस्, टेबल छ, तपाईँ भुइँमा बसेर पढ्नुहुन्छ, चौकाटीमा पढ्नुहोस्, तर मजाले पढ्ने हिसाबले गर्नुहोस्। मोबाइललाई त्यहाँ टक्क राख्नुहोस्, साइलेन्समा राख्नुहोस्, मजाले पढ्नुहोस्, नजुनेको कुराहरू सोध्नुहोस् र सबै नोटहरू उठाउनुहोस्, अनि बल्ल के हो त्यो एउटा आचरण हो। त्यही कुरा पनि हाम्रो चाहिँ चाल चलन व्यवहार, हामी नराम्रो बोलियो होइन, त्यसमा नि छ, हरेक ठाउँमा छ यो सदाचार होइन। सदाचार मैले किन राखिदिएँ शब्द, नैतिकताकै कुरा हो सदाचार भन्ने। आचरण अनुशासन सँगै परेको हुने शब्दावली हुन्। यसलाई छुट्याएर अर्थाउनु पर्दा आचरण भन्नाले कर्मचारीले गर्न हुने र नहुने व्यवहार चाहिँ नियम हुन् भने अनुशासन भन्नाले तोकिएको काम नगर्ने र आचरणका नियमलाई पर्खिलाप गर्ने। हेर्नुहोस् त, कर्मचारीलाई सजायको प्रक्रियाको बारेमा वर्णन गरेको पाइन्छ। ल हेर्नुहोस्, आचरणको नियम पालनामा कमी कमजोरी भएमा अनुशासनको उल्लङ्घन मान्छ। जहाँ नियम पालन गर्दैन त्यो समग्र नियम पालन नगर्ने कार्य के हो त? अनुशासन भङ्ग हो भन्छ। हरेक कुरा स्पष्टीकरण हामी सोध्छौँ। जवानले रक्सी खायो उदाहरणको लागि मान्नुहोस्, कसैले चाहिँ कारवाही ड्युटीमा चाहिँ लापरवाही गर्यो भने अनि त्यसपछिबाट तपाईँले यो आचरणको नियमको उल्लङ्घन गर्नुभएको पाइयो र यो पाइँदाखेरि तपाईँले के गर्नुभयो त अन्तिममा अनुशासन भङ्ग गर्नुभयो भनेर अनुशासनलाई हामी चाहिँ समात्छौँ। अनुशासनको फेरो समातेर अनि कारवाहीको दायरामा ल्याउँछौँ। भने के रहेछ त भने आचरणको नियम पालनामा कमी कमजोरी भएमा के रहेछ त अनुशासन प्याकेजमा लिँदो रहेछ। आचरणभित्र पनि एउटा अनुशासन पालन गर्नुपर्ने भन्ने छ, एउटा कम्पोनेन्ट 17वटा आचरण मध्येमा। होल 17वटै आचरणको चाहिँ नमानेमा त्यो कार्य के हो त? अनुशासनहीन गरेको कार्य हो। अनि त्यसरी चाहिँ हाम्रो व्याख्या हुन्छ, त्यसरी कारवाही हुन्छ। यो अदालतबाट पनि प्रहरीले मुद्दा दिएको छ, म चाहिँ अनुशासन भङ्ग गरेको होइन, आचरणको नियम एउटा नमानेको भनेर लेखेको छ। त्यो आचरण नियम नमान्नु पनि अनुशासनको चाहिँ भङ्ग गरेको मानिन्छ भनेर फैसलाहरू पनि भएका छन्, अदालतबाट पनि टेस्टिफाई भएको हो। त्यो हिसाबले मैले त्यहाँ भनिरहेको छु है। त्यस कारणले एकदमै नजिकको जिनो छ, तर टर्मिनोलोजी त फेरि तपाईँले आचरण भन्नु त आचरण लेख्नु पर्यो, अनुशासन भनेर डिसिप्लिन भन्दा डिसिप्लिन लेख्नु पर्यो। डिसिप्लिनलाई आचरण, आचरण डिसिप्लिन बनाएर लेख्नु पनि पाइएन। फेरि जिनो फरक छ यद्यपि, तर टर्मिनोलोजी तपाईँले फेरि एक्सचेन्ज गर्न पाउनुहुन्न, कति गाह्रो छ त अङ्ग्रेजी। त्यस कारण म त्यही हिसाबले भन्छु। ल 48 सालकाले त तपाईँले त 48 साले त के हो त यो त चाहिँ 48 साल त धेरै पुरानो भयो त। 48 सालले त तपाईँ चाहिँ 30 वर्ष भन्दाखेरि चाहिँ 78 भयो। यो 48 सालको त उल्टो लेख्नुभयो क्या, 48को त निजामततिर मात्रै खोज्न जानु पर्ला, यहाँ त नपाउला है। अब तपाईँ त यहाँ भित्रै आफ्नै हुनुहुन्छ, तपाईँ थाहा पाइहाल्नुहुन्छ नि, सब इन्सपेक्टर भन्नुभएको छ। ल अब प्रहरी सङ्गठनमा त्यसो भए आचरण हामी बुझ्यौँ भने अब प्रहरी सङ्गठनमा आचरण किन त नभए नि हुन्थ्यो नि, यो सङ्गठनलाई किन चाहिने रहेछ भनेर हामी हेरौँ र आजलाई हामी बिट मारौँ है। साथीहरू घट्नु भएको छ, जाँगर अलिक कमै भएको छ अहिले चाहिँ। ल यो किन आचरण भन्दा हरेक सङ्गठन निश्चित उद्देश्य राखेर स्थापना भएको हुन्छ, यो हामीलाई थाहा भएको कुरा हो।
र उद्देश्य हो भने त्यसलाई पुरा गर्ने चाहिँ योजना पनि हुन्छ र मान्छे पनि चाहियो। त्यो भनेको मानव संसाधन हो। र मानव संसाधनबाट चाहिँ के हुन्छ त फेरि गल्ती, कमजोरी, लापरवाही, अनुशासनहीन काम, आचरण भङ्ग हुन्छ। हो, त्यो भङ्गलाई चाहिँ ठिक गर्नको लागि चाहिँ आचरणबाट गलत बाटोमा ट्र्याकमा हिँड्न नदिएर सही ट्र्याकमा हिँडाल्नको लागि चाहिँ प्रयास गर्नुपर्ने हुन्छ। त्यस कारणले सर्टेन रुल एन्ड रेगुलेसनहरू आचरणका बनाइएका हुन्छन् है हरेकका। अब त्यो चाहिँ भने अझ त सुरक्षा निकाय नेपाल प्रहरी त, नेपाल प्रहरीको अरूको भन्दा आचरण र चाहिँ व्यवहार नियमहरू अलिक फरक ढङ्गको चाहिँ चाहिन्छ। थोरै प्रहरीले युनिफर्म लगाएको वर्दीमा तपाईँ सवारी ड्युटीमा हिँड्नु भएको छ, बस्नु भएको छ भने सानो कुरा व्यक्त गर्यो भने तपाईँलाई छोयो भने सारा सङ्गठनकै बदनाम हुने अवस्था रहन्छ होइन, सङ्गठनका विरुद्धमा चाहिँ खिलाफ हुन्छ। अहिले त झन् यस्तो मिडिया हुन्छ कि मिडियाबाजी सारा चाहिँ एकैचोटि चाहिँ अमेरिकासम्म पुग्छ, विश्वसम्म पुग्छ। यहाँ नेपालमा यहाँ चाहिँ बानेश्वरमा भएको घटना कोटेश्वरमा थाहा नहुँदा अमेरिकामा थाहा भइसक्छ भन्दाखेरि यति भनरेबल छ। त्यस कारणले गर्दा सङ्गठनको लागि चाहिँ आचरणहरू अरू कडा गरिएको हुन्छ अरूको भन्दा अलि बढी, किनभने एउटाले आचरण भङ्ग गरेमा त्यसको चाहिँ सिङ्गो सङ्गठनले नै त्यसको जवाफदेही बन्नुपर्ने भएको हुनाले अलि बढी सेन्सिटिभ हुन्छ र अझ कडा हुन्छ। अर्को अर्थमा कडा हुने के हो त भने प्रहरी दैनिक जनतासँग एकदम निकट भएर जोडिएर काम गर्छ। सेना जस्तो चाहिँ ब्यारेकमा बसेर आवश्यकता पर्दा मात्रै निक्लने होइन है। निजामती जस्तो अफिसमा बसेर सेवा प्रवाह मात्रै गर्दैन, यसले गाउँ गाउँमा पुग्नुपर्ने हुन्छ। एकदम दुःख पीडा र होइन दर्दमा परेका मान्छेहरू चाहिँ उद्धार गर्नुपर्ने हुन्छ। त्यस्तो सङ्गठनमा काम गर्ने मान्छेले पब्लिकसँग चाहिँ कस्तो बिहेभियर गर्छ त, त्यो बिहेभियर ठिक हुनु पर्यो नि, त्यस कारण आचरण ठिक चाहिन्छ भन्ने एउटा हो। अर्को चाहिँ हात हतियारले सुसज्जित हो यो सङ्गठन। निजामती टिचर तपाईँलाई हात हतियार दिन्छ? दिँदैन होइन। यो हात हतियार चलाउन एकदम जिम्मेवार हुनुपर्छ, एकदम नैतिकताको नियममा बस्नुपर्ने हुन्छ, एकदम आचरणमा बस्नुपर्ने हुन्छ, अनुशासनमा बस्नुपर्ने हुन्छ। त्यस कारणले कडा खालको चाहिँ आचरण चाहिन्छ र आवश्यक छ भनेर हामी ठोकुवा गरिसकेपछि आजलाई हामी चाहिँ बिदा हुन्छौँ। र भोलि शनिबार हुन्छ, तपाईँलाई चाहिँ हामी कुरा गर्छौँ र क्वेसनहरू पठाउँछौँ। सेल्फ तपाईँले चाहिँ अध्ययन गर्नुहोला, क्वेसनहरू आन्सर गर्नुहोला। र आइतबार बेलुका तपाईँलाई 6 बजे कैलाश ढकाल सरले आइक्यूबाट र आसमान सरको चाहिँ पालोमा जिकेमा जिके कुराहरू यहाँहरूलाई चाहिँ फिडब्याक क्लासको रूपमा उपलब्ध गराउनु हुनेछ। र नेक्स्ट हप्ता फेरि हामी चाहिँ सेवाको विषयमा चाहिँ हामीले चाहिँ प्रश्न काट्नेछौँ, सेवाको चाहिँ के अरे इक्जाम लिनेछौँ। सेवामा मैले फर्स्ट च्याप्टरबाट मात्रै तपाईँलाई चाहिँ लिनेछु। र त्यति भन्दै र आज चाहिँबाट बिदा हुन चाहन्छु है साथीहरू। ल, सङ्ख्या पनि घट्नुभयो। शुभरात्रि। यहाँको चाहिँ अब पढ्नुहोस्, एकदमै ऊर्जामय ढङ्गले अगाडि बढ्नुहोस्। प्रश्न के हो त भन्दा चाहिँ विज्ञापन कहिले खुल्छ भनेर होइन, खुल्दा बित्तिकै पास हुने हिसाबमा खुल्छ, म नभए को हुन्छ, पढ्नुपर्छ, नपढे पास होइन भन्ने हिसाबले तपाईँले सोचेर आजैबाट मजाले चाहिँ युद्ध स्तरमा लाग्नुहोस्। हरेक विषयको नोटहरू बनाउनुहोस्। नोटहरू तपाईँ दिएर त्यही हेरेर जे पनि हेर्दा हुन्छ। तपाईँ यहाँ गुगल हेर्दा नि आउला, त्यो एआईका जमानाहरू आइसकेको छ होइन, च्याटमा त्यहाँ गएर पनि बन्ला, तर उल्टा उल्टा आउन सक्छ, ठ्याक्क मिलेर नै आउन सक्छ, कहिलेकाहीँ उल्टा नै आउन सक्छ। मान्छे चाहिँ उल्टा आन्सर लेखेर जेपिटीमा चाहिँ आएका पनि छन्, जे पायो उयो लेखेर नै आउनु भएन। त्यस कारणले उतापट्टि नलाग्नु होला। यो गुगलमा हेरेर तपाईँको सहायक चाहिँ हो थपमा सुनमा सुगन्ध बनाउने, त्यसलाई बेसिक कुरा चाहिँ इन्स्टिट्युटमा मान्नु होला। हामी तपाईँहरूलाई लामै अध्ययन गरेर हामी त्यही विषयमा चाहिँ पढेर त्यही विषयमा पास भएर त्यही विषयमा चाहिँ हामी चाहिँ खरो उत्रेर त्यही विषयमा आएसम्म 30 वर्ष सेवा अवधि त्यसैमा भुक्तान गरेर आएको हुनाले त्यो ढङ्गका सरहरू अन्य विषयमा लेखेर एकदम पोख्त भइसकेका इन्जिनियर कैलाश ढकाल सर, आसमान उपाध्याय सर, त्यत्रो चाहिँ सामान्य ज्ञान चर्चामा आएर उहाँले चाहिँ नाम कमाएका सरहरू, सुजन परियार अङ्ग्रेजीको एकदमै वरिष्ठ सरदेखि लिएर सबै कम्बिनेसन हामीले मिलाएर तपाईँहरूलाई राखेका छौँ। तपाईँहरू भर्ना हुनुहोस्, फटाफट अगाडि बढ्नुहोस्, साथीहरूलाई पनि बढाउनुहोस्, एउटा सानो टिम बनाएर हामी अगाडि बढाउनु सुरुमा यसरी चाहिँ हामी अगाडि बढाउँला। र आजको च्याटको अन्तिम दुईवटा क्वेसनहरू लिएर म बिदा हुन्छु। सर अर्को क्लास हुन्छ फेरि अहिले त हुँदैन, सुरुका दिनमा त्यसरी हुँदैन। म आउँछु सर, ल ओके आउनुहोस्। सेवाको मात्रै होइन कि कुनै पनि विषयको तपाईँले खोज्नै पर्दैन अर्को नोट हेर्ने प्लस कुरा हो, तपाईँलाई पर्याप्त हुने गरेर हामी दिन्छौँ। बजारमा यही गुडविल पब्लिकेसन म तपाईँलाई निर्धक्क भन्छु, पुरानो हेर्नुहोस्, सबै अहिलेका नयाँ साथीहरूले बालवाला नै हुन्छ, साथीहरूको नाम नलिउँ, सबै त्यही कपी गरेर फटाफट निकाल्नु भएको छ। यतापट्टि प्रहरी सङ्गठन लेखिदियो भने यतातिर अर्गनाइजेसन लेखिदिनुहुन्छ, बास कोष्ठ बन्द गरिदिनुहुन्छ, एकदमै राम्रो भयो भन्ने हुन्छ होला आफ्नो ठाउँमा। तर तपाईँलाई हामी के आश्वासन दिन्छौँ भने हामी चाहिँ अनुभवले खारिएर, पढाइले खारिएर यहाँ आएका मान्छेले दिएका कुरा र अरू किताबमा अर्काको साभार गरेर उमेर नपुगेका भर्खरै आउन पाएको छैन, तीन पात भएका साथीहरूको चाहिँ कति राम्रो हुन्छ तपाईँ आफै हेर्नु होला, म त धेरै भन्दिनँ। अनुभवले खारिनुपर्छ यो विषयमा। हजारौँ ठक्कर खाएपछि मात्रै शालिग्राम भन्छ अरे नि त पहाडको, पहाडको ढुङ्गै शालिग्राम होइन, ढुङ्गालाई हेर्ने कि तपाईँ शालिग्राम हेर्ने हो त? शालिग्राम हेर्नेतिर जाने हो भने धेरै ढुङ्गातिर नखोज्नुहोस्, तपाईँले पाउनुहुन्छ, हामीले मजाले तपाईँलाई दिन्छौँ। यो चाहिँ तपाईँलाई चाहिँ आश्वासन हामीले दिन सक्छौँ। त्यही भएर त हामी चाहिँ दुईटा सङ्गठन एक ठाउँमा लागेका छौँ। अगाडिकै होला यो, प्रचण्ड पोखरेलजीले भन्नुभएको छ, एउटै प्रश्नमा इङ्ग्लिस र नेपाली नलेख्नुहोस्। तपाईँ के लेख्नुहोस् भने इङ्ग्लिसको परिभाषा यस लेख्नुहोस्, कुनै कोटेसन छ त्यो इङ्ग्लिसमा ठोक्नुहोस्, पाउनुभयो भने माथि एक प्यारा चाहिँ अनि तपाईँले चाहिँ एउटा लेख्ने अनि अर्को प्यारा आउँदैन अनि नेपालीमा लेख्छु भनेर हुँदैन, त्यो ठुटे इङ्ग्लिस भन्छ त्यसलाई, त्यो ठुटे इङ्ग्लिसलाई नम्बर पाइँदैन। मिक्स हुनसक्छ, परिभाषाहरू मिल्ने, बिचमा वर्डहरू मिलाएर लेख्ने कुराहरू हुन सक्छन्। एउटा प्याराग्राफ मजाले चाहिँ एउटा लेख्ने, पुच्छे क्वेसनलाई फेरि अर्को इङ्ग्लिसतिर ठोकेर चाहिँ नम्बर राम्रो आउँदैन। तपाईँलाई भोकाबुलरीको याद रहन्छ, यसले इङ्ग्लिस त छाँट्यो तर यसले परिपुर्याउन सकेन भन्ने अर्थमा लिन्छ। त्यस कारणले यस परिभाषा इङ्ग्लिसमा ठोक्नुहोस् होइन, कसैको भनाइ छ त्यो इङ्ग्लिसमा ठोक्नुहोस्, अरू नेपालीमा सुरु गर्नुहोस्, तपाईँलाई चाहिँ राम्रो हुन्छ, धेरै नम्बर ल्याउनुहुन्छ भने आएसम्म फर्स्ट सेकेन्ड जो हुनुभएको छ उहाँको चाहिँ हामीले अनुभव हामीले सेयर गर्छौँ, उहाँले गर्दा नेपालीमा लेख्नुपर्छ सेवा सम्बन्धी विषय। म यति भनेँ तपाईँलाई। ल ल आजलाई गुड नाइट, शुभरात्रि सबैको, शनिबार भोलिको राम्रो रहोस् भन्दै म बिदा भएँ साथीहरू।